हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि हजुरहरूको दिन चाहिँ एकदम शुभ रहोस्, शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स डेली भ्लग लिएर। म चाहिँ डेली भ्लग नै गर्दैछु अहिलेसम्म। अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा, भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार नै सन्चै छौँ भन्दै आज चाहिँ बिहानै भिडियो सुरु गरिराखेको छु साथीहरू। अनि आजको मौसम एकदम कुल कुल छ है हाम्रोतिर चाहिँ पानी पनि परेको छैन, घाम पनि खासै लागेको छैन, ठिक्क ठिकै छ। अनि मौसम चाहिँ म देखाउँछु है त, आजको हाम्रो मौसम चाहिँ कस्तो हुनेवाला छ है भनेर। आजको मौसम चाहिँ पुरा यस्तो छ है, यस्तो छ। अनि भेरेटारतिर चाहिँ हल्का हल्का बादल पनि लागिराखेको छ साथीहरू। अनि यस्तो छ, यता चाहिँ यस्तो छ। अनि पुरै मौसमहरू चाहिँ यस्तो छ साथीहरू, त्यही नै हो। अनि अब त्यस्तो छ। अनि नानी पनि आइपुगेको। गुड मर्निङ छोरी।
Good morning.
पूजा गरेर आयो कि नगरी?
आएर।
हाँ?
गरेर।
ए, मेरो छोरी चाहिँ पूजा पनि गरिसकेर आएको रे। अब चाहिँ हामी चाहिँ फटाफट हाम्रो कामतिर जानुपर्ने हुन्छ साथीहरू। त्यही नै हो। अब आजको भिडियो के छ कस्तो छ भन्ने चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर थोरै थोरै चाहिँ थाहा पाइसक्नु भएको होला।
थाहा पाउनु होला।
तर पनि अब टाइटल र थम्बनेल भित्र सबै समेटिन्छ भन्ने हुँदैन, त्यही नै हो। अब के के गर्छौँ कसो गर्छौँ त्यो चाहिँ अब थोरै थोरै भए पनि म चाहिँ अपडेट गराउँछु। अब लामो खासै लामो पनि भिडियो म बनाउँदिनँ, ठिक्क ठिक्क 10-15 मिनटसम्मको भिडियो मात्रै म राख्दैछु साथीहरू। त्यही नै हो। खै लामो भिडियो बनाउने कि छोटो भिडियो बनाउने भन्ने नै थाहा भएन कि, त्यही नै हो। अनि अब जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै चाहिँ म चाहिँ जानी नजानी अब जस्तो सुकै भए पनि म चाहिँ हजुरहरूको सामु पस्किने चाहिँ प्रयास गरिरहेको छु साथीहरू। अनि हजुरहरूले कमेन्टमा कुखुरा 500 रुपियाँ मात्र केजी भनेर भन्नुभएको थियो। हजुर, हाम्रोतिर चाहिँ नि खै सबैले अनि 500 रुपियाँ केजी नै बेच्दो रहेछ, मलाई चाहिँ थाहा पनि थिएन, थाहा थिएन नि त। अनि अब सबैले 500 रुपियाँ केजी नै बेच्छौँ भनेर भन्नुभयो। अनि त्यही भए पछाडि त अनि अब चलेको भाउ त चल्नु पऱ्यो नि त होइन, सबैले 500 रुपियाँ केजी नै बेच्दो रहेछ। तर त्यो कुखुराहरू चाहिँ अलिक धेरै धेरै पाल्यो भने चाहिँ फाइदा नै हुने रहेछ है। हजुरहरू पनि पाल्दै हुनुहुन्छ भने चाहिँ पाल्नुहोला भन्छु। मैले त 6वटा पालेको, अब 6वटा नाति त कति हुन्छ होइन, चारो धेर खान्छ नि त। तर 6वटा पाल्दा पनि फाइदा नै हुने रहेछ कि, 6वटा नै पाल्दा त फाइदा झन् धेरै पाल्दा त झन् धेरै फाइदा हुन्छ नि त नि है। त्यही भएर नि हजुरहरू चाहिँ पाल्दै हुनुहुन्छ, यदि फुर्सद हुनुहुन्छ, भ्याउनुहुन्छ भने चाहिँ आफ्नो टाइमलाई खेरो नफालिकन पाल्नुहोला, दुःख गर्नुहोला। अब मैले चाहिँ अब जे होस् 6वटामा अब 3 केजीको दरले थियो। अब एउटा चाहिँ अलिक सानो छ यहाँ पोथी, त्यो चाहिँ राखिरहेको छु। अनि अब एउटा घरमा काटेर दिएको पनि खानु मानेन, अब चाहिँ म नकाट्ने, अब नकाट्नु पर्ने रहेछ जस्तो पनि भयो। फेरि अब धेर छ कसैले लाँदैन भन्ने भएर काटेको, त्यो चाहिँ अब खानु मानेन नि, त्यही नै हो। अनि चाहिँ मेरो चाहिँ तर फाइदा नै भएको थियो त्यति पनि। अब चारोहरूको जोडेर कुखुरा चल्लाको दाम जोडेर पनि अब अलिअलि चाहिँ फाइदा, अब 6वटा पाल्दा त कति फाइदा हुन्छ होइन। मलाई मल फाइदा भयो, फुलहरू रोप्ने एक त, अनि अर्को चाहिँ अब अलिअलि अब घरमा त्यसरी खाने निस्केर पनि हुँदो रहेछ के, धेरै पाल्दा चाहिँ हुन्छ। मेरो साथीले थुप्रै पालिराखेको छ, उसको हुन्छ, उसले भनिराखेको हुन्छ पाल्दा हुन्छ भनेर। मेरो चाहिँ अब अलिक टाइम नै नभएर नि त साथीहरू हो। अनि अब मेरो घरमा अब बिरामीहरू हेर्नु पर्दा नानीहरू अनि घर, त्यही त हो नि, त्यही भएर चाहिँ अब भ्याइ नभ्याइ हुन्छ नि त। अब तिनीहरूलाई टाइम दिनुपर्ने हुन्छ होइन। दिउँसै मात्रै टाइम हुँदा त एकछिन एकछिन भ्याउँथे पनि हुन्थ्यो, अब उनीहरूलाई पनि त बिहानै टाइम दिनुपर्ने हुन्छ नि त। चारो दे, पानी दे, खोर सफा गर, खोर चाहिँ तर धेरै नै सफा गर्नुपर्छ कि। म चाहिँ अब खोर चाहिँ दिनको 3 चोटिसम्म पनि पानी पर्दा चाहिँ सफा गर्दै थिएँ, पानी नपर्दा पनि खोर चाहिँ 2 चोटिसम्म चाहिँ सफा गर्नुपर्छ कि। जति सफा भयो त्यति बढ्ने त हो नि, सबै मान्छेहरू पनि त्यही त होला नि होइन, सबै होला है भन्छु है म चाहिँ, कि खैको नि तर थाहा छैन। तर कुखुरालाई चाहिँ सफा गऱ्यो भने नै बढ्ने रहेछ कि। मैले विचार गरेको होइन, मैले मेरो साथीको हेरेर अनि अरूको हेरेर फोहोरमा र सफामा राख्दा कतिको बढ्छ भनेर मेरो अनुभव चाहिँ हजुरहरूलाई सेयर गरेको कस्तो लाग्यो है त। साथीहरू, म चाहिँ माथि छतमा आएको, यहाँ चाहिँ के भन्नु र, यहाँ घाम लागेर अब असारको दिनमा पनि यहाँ खोर्सानीहरूलाई पानी लाउनु पर्ने अवस्था आएको छ, नभए सबै मर्ने अवस्था छ नि त पानी गर्मीमा। अनि यस्तो छ, तर म चाहिँ आएको आज सरप्राइज भएँ, यहाँ ड्रागन फ्रुट चाहिँ फुल्नु थालेको रहेछ। म त कहिले हिजो अस्तिको दिन पानी लाएदेखि त्यतिखेर वास्तै गरिनँ, तर आज चाहिँ नि हेरेको ड्रागन फ्रुट चाहिँ यसरी खै देखिँदैछ छैन, यसरी फुल्नुलाई रेडी भएको रहेछ साथीहरू। ड्रागन फ्रुट अब फल्ने भयो हाम्रो पनि। अनि यहाँ पनि सानो चिचिला लाग्दो रहेछ, सबैमा लाग्नु थालेछ के। यहाँ नै यहाँ पनि लागिराखेको छ सानो, अनि यहाँ चाहिँ अर्को पनि छ, दुईवटा लागिराखेको छ एउटै बोटमा। अनि यसमा पनि लागेछ यसरी, अनि यसमा छैन। यो चाहिँ सानो बोटमा भए पनि, सानो बोटमा पनि यसरी मजाले लागेको छ कि। अनि यो चाहिँ अब ड्रागन फ्रुट त फल्नु थालेछ त नि हाम्रो त बोइ। अनि यता पनि यो पनि सानै बोट छ, यसरी लागेछ, तर फल्ने चाहिँ हो कि होइन। तर ड्रागन फ्रुट चाहिँ एकदम अब के भन्छ यो फल्नलाई चाहिँ रेडी सुरु गरेको रहेछ है साथीहरू। अनि यसमा पनि रहेछ, यसमा पनि यसरी लागेको रहेछ ड्रागन फ्रुट चाहिँ यसरी यी फुल्नु थालेको रहेछ साथीहरू हाम्रो पनि। अब चाहिँ ड्रागन फ्रुट अब फल्छ यो, अब फल्छ झर्छ त्यो चाहिँ अब थाहा भएन, हामी दबाई पनि केही पनि के लाउँछ त्यो पनि थाहा छैन नि त। तर यो चाहिँ अब यो ड्रागन फ्रुट चाहिँ अब अर्ग्यानिक, मैले चाहिँ तर यो रोपेको अब 2 वर्षसम्म मात्रै फल्छ भनेर भनेको सुनेको थिएँ, तर हामीले रोपेको त 1 वर्ष पनि भएको छैन नि त, भर्खरै रोपेको। यी खोर्सानीहरू त सबै यसरी झरेको हिबै के भएर झरेको त नि, 4-5वटा लागेको थियो त्यो पनि सबै झरेछ, यसरी पो झर्दो रहेछ। अनि अब चाहिँ म यहाँ पानी लाउनु पर्ने हुन्छ यो ड्रागन फ्रुटलाई, खोर्सानीलाई, सबैलाई हुन्छ नि त साथीहरू। अब सबै फेरि मेरो चाहिँ किचिक मिचिक छ नि त, सबै एउटा एउटा मात्रै रोपेको छुइनँ, जे आउँछ आफ्नो अगाडि त्यही नै म चाहिँ रोपेको हो नि त। यसरी अब यो म चाहिँ खासमा चाहिँ यहाँ पानी लाउनु आएको थिएँ, तर आज ड्रागन फ्रुटले सरप्राइज दिएको छ कि पानी पनि धारा आउँदैन साथीहरू हाम्रो चाहिँ यहाँ ट्याङ्कीमा तलदेखि तानेको। अनि यहाँ छ पानी, अनि यहाँ चाहिँ उघाएर यसरी उघाएर म चाहिँ पानी लाउँदैछु है त साथीहरू। अब यस्तो भएछ, अब हाम्रो ड्रागन फ्रुटले पनि आम्दानी दिनु थालेछ। त्यही हो साथीहरू। चाहिँ अनि अब यो फलेर अब बस्छ कि झर्छ त्यो चाहिँ अब केही नै थाहा छैन। अब फलेर बस्यो भने चाहिँ म त्यसको पनि भिडियो बनाएर हजुरहरूलाई देखाउने छु है। अनि पानी चाहिँ भन्नुहुन्छ भने बन्दै पर्दैन यहाँ, अब अघि परिहालेको थियो तर हावा आउँछ, पानी अब छिटायो कि हावा आउँछ यति यति, अनि हावाले नै उडाएर लान्छ नि त। अनि त्यही भएर म चाहिँ नि यहाँ पानी लाउन आएको। साथीहरू, आज चाहिँ साँझ परिसकेको छ। यतिखेर चाहिँ अब म चाहिँ मुनि सबैभन्दा मुनि फ्लावरमा झरिसकेँ, सबैभन्दा मुनि। अब यहाँ चाहिँ रोड छ, रोडको भागमा झरिसकेको छु। यहाँ ट्याङ्की, यहाँ घर बनाउने अरूको गारा चाहिँ यति उठाइसकेको छ। अनि यहाँ चाहिँ म देखाउन चाहन्छु मेरो स्नेक प्लान्टहरू। मेरो स्नेक प्लान्टहरू चाहिँ मैले भित्र सारेको, पानीले सबै माटो निकालिदिन्छ भनेर यहाँ थियो नि त बाहिर बाहिर यसमा राखेको, तर मैले चाहिँ अनि अहिले चाहिँ यसमा सारिदिएको नि त यसरी। अनि यो चाहिँ सबैभन्दा राम्रो चाहिँ यो भएको छ यसरी। र यो चाहिँ अरू चाहिँ यसको चाहिँ अब बच्चा पनि आएको छैन, अनि के भएको होला। अनि यसको र यसको दुइटाको आएकै छैन। अनि यहाँ पनि पानी लाउने बेला भएछ, पानी चाहिँ पर्दैन, के भएर हो भन्दै। यो मेरो घरको नजरा पनि देखाउँछु। अब यहाँ बेलुका भइसकेको छ नि त, साँझ, अब बाहिर जानु लागेको, फेरि पानी पर्ला जस्तो छ, त्यही भएर नजाने साथीहरू। मैले अस्ति हो सफा त गरेँ फेरि, अनि के गर्ने, यो घर बनाउनेहरूको फेरि आइहाल्छ नि, सफा पनि नगरेको। यो चाहिँ हाम्रो घरमा रोपेको सुपारीको बोट है। अस्ति त मैले राम्रै देखाउन पाइनँ नि त, घर काम गर्ने मान्छेहरू थियो फेरि, अनि यता अप्ठ्यारो भयो नि त एक्लै, अनि भिडियो राखेर मैले अस्ति बनाउँदै थिएँ नि त। अनि त्यही भएर यहाँ चाहिँ घर चाहिँ नयाँ छिमेकीहरूको घर चाहिँ यति भइसकेको छ साथीहरू। अब आजको भिडियोहरू चाहिँ यस्तै नै हो मेरो चाहिँ। अब पानी चाहिँ बन्दै नै परेन कि यो धरानमा चाहिँ के भएर हो, त्यही नै हो साथीहरू। साथीहरू, म चाहिँ माथि आइसकेँ सेकेन्ड फ्लोरमा। को अहिले नुहाएको? म भनेको मेरो छोरी चाहिँ अहिले भर्खर स्कुलदेखि आएर नुहाइदिएको।
चामु।
अनि यता मेरो देवर चाहिँ गर्मीले यसरी बसिराखेको छ है साथीहरू। अनि फुलहरू चाहिँ मैले एक ठाउँ बनाएर पानी लगाइदिएको, फुलहरूलाई पनि सबै माथिदेखि तल फेददेखि शिर माथि चार तलासम्मै पानी लगाइदिएको। असार भएर के गर्नु साथीहरू, अनि पानी नपरेपछि फुलहरू मर्छ। अनि त्यही नै हो आजको भिडियो चाहिँ साथीहरू, यस्तै नै भयो मेरो चाहिँ है, यस्तै नै हो जहिले पनि, अब यस्तै नै हो। मलाई राम्रो भिडियो बनाउन पनि आउँदैन साथीहरू, त्यही हो। अब यस्तै भए पनि हजुरहरूले माया गरिदिनु भएको छ, त्यसमै म खुसी छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, नयाँ साथीहरू मसँग जोडिनु भएको छ भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै,
अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु
भन्दै आजको भिडियोबाट बाई बाई।
अर्को भिडियोमा भेटौँला।
नयाँ दिन नयाँ भिडियोको साथमा भेट गरौँला भन्दै बाई बाई, शुभरात्रि।
आजको भिडियो